ए यता फर्किन।
के भन्छ न भाइले?
लुगाको नाक काट्दिनँ अरे।
अनि आज चाहिँ हामी तीन भाइ दाजुभाइको कपाल चाहिँ ऊ एक्लैले काटिदिने अरे। उनको चाहिँ हँसाइ पनि एकदम कडा छ, एकचोटि हाँसेर सुनाइदियो।
छोड्दैन जीवनको आँखा छोडिदिनु।
सानो यस्तै फर्काउनु बनाइन्छु ल।
आउँछ त्यस्तो त,
मलाई बिल्ला देख्यो भने यो त बिल्लै छ भन्छ।
त्यो चाहिँ राम्रो हो नि त होइन।
कस्तो देखिया छ यो?
यो राम्रो छैन खै भाइ।
चराको गुड जस्तो छ।
Hello guys, welcome back to my YouTube channel. म चाहिँ एकदम सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ मेरो कपाल जीवन भाइले काटिदिन्छन् अरे, दामी स्पेसल है। जीवनको चाहिँ हँसाइ पनि एकदम कडा छ, एकचोटि हाँसेर सुनाइदियो। अनि आज चाहिँ हामी तीन भाइ दाजुभाइको कपाल चाहिँ ऊ एक्लैले काटिदिने अरे। बिग्रियो भने चाहिँ तेरो गरेर पनि लाउँछु नि,
बिग्रेको
ठुलो होइन नि सानो नि। अब हेरौँ ल कपाल काटेको हेरौँ कस्तो काट्दो रहेछ नि।
कस्तो कस्तो हुन्छ बारे।
तपाईँहरूलाई
आउँछ काट्न चाहिँ।
कपाल काट्न चाहिँ आउँछ,
फेरि आउँछ आउँछ मलाई।
कोही आउँछ चाहिँ भन्छन्, तर यस्तो स्लोप चाहिँ आउँदैन भन्दैछन् होइन।
समीर भाइको झन् दामी काटिदिन्छु।
हनी सिंहवाला मात्रै काट्छु भन्दै थिएन।
काट्छु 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 स्लोप पनि काट्छु।
काट्छौ? काट्छौ? ल ल मेरोबाट सुरु गरौँ।
काट्देऊ न त, सुरु गर।
ल ल ल
ल म चस्मा चाहिँ लाउनु पऱ्यो ल यत्तिकै। यो भेष खोलौँ भने अलिक लाज लाग्छ क्यामेरामा, नलगाउनु चाहिँ।
यो खोल्नु पर्ने।
ए आउँछ कि क्या? कैँचीले आउँछ कि आउँदैन जीवन? यस्तो बनाएर मिलाउनु
बिगाऱ्यो भने त जीवनकै कपाल
यस्तो बनाएर यसो गर।
मलाई धार चाहिँ मिलाउन आउँदैन क्या।
मेरोमा काट्छ।
त्यही त गाह्रो थियो, यहाँ छ, यहाँ गर न आफै। यो हो क्या,
ए
अब मिलाउनु ल।
धार चाहिँ कसरी मिलाउँछ मिलाउँछ नि।
ए
ए मिलाउनु ल।
मिल्छ क्या अब?
ल फेरि धेरै काट्छु नि।
छोड्दैन जीवनको आँखा छोडिदिनु।
आएको चाहिँ बिग्रियो, अब चिन्डो बनाइदिएन फेरि।
आइसक्यो त।
सक्दिनँ नि।
ए
ए अब चाहिँ
फेरि भन्न न।
के भन्नु फेरि
जीवनले चाहिँ यति काट्यो, अब म सागरले काट्छु यति।
जीवनलाई
राम्रो देख्छ तर हुन्छ कि।
सुहाउँदैन होला नसक्ने मान्छे।
कस्तो भयो? यहाँ चाहिँ अलिकति नहान्दैछ क्या, कस्तो
माथि होइन।
मिल्छ।
अस्ति कसले भयो म लुक्दा लुक्दै मेरो भिडियो बनाउने यी तिमी नै भयो होला।
ए अँ
लुकिराखेको छु लुकिराखेको छु मेरै भिडियो पनि तल तल बनाउँछन् मुला भाइ।
के भयो, के गर्दाखेरि कहिले
हजुर होइन क्या, त्यो होटलमा बस्दाखेरि क्या त हामी तपाईँको भिडियो बनाउँदै नि त, म चाहिँ देखिन्छु भने तल तल क्यामेरा तल तल लिएको। तिमीलाई चाहिँ यस्तरी देखाउँछु ल भाइ म।
फेरि तल कस्तो यस्तो गर्नु
आज दसैँ आएर दामीसँगले यहाँनिर खसी काट्नुपर्नेमा कपाल काटिङ जाँदैछ।
दामी छ
कटाइ चाहिँ राम्रो छ, कपाल चाहिँ पनि राम्रै छ। कपाल यहाँनिरको सबैभन्दा दामी चाहिँ यहाँ भाइको छ, गुन्द्रुक टाउकोमै गुन्द्रुक रोपेको रहेछन्।
खानु
सही हो। 20 तोलाको सिक्री,
त्यस्तो लागेको।
त्यतापट्टि 10 मजाले।
20 तोलाको सिक्री।
यताबाट स्टार्ट गर्छु कि कपाल चाहिँ यस्तो उल्टो खालको छ क्या मेरो।
तपाईँको कपाल नि सानो यस्तरी फर्काउने बनाइदिन्छु ल।
आउँछ त्यस्तो त
सानो
सानो त मन पर्दैन
बनाउँदा बनाउँदै उसलाई के बनाइदिन्छ उसलाई थाहा हुँदैन।
ल यति पनि छोटाइ मलाई चाहिँ अलिक छोटाइदिउँ।
यहाँ रेखा हान न त दामी।
अब गयो दाइको
बिग्रियो भने चाहिँ तेरो गरेर पनि लाउँछु नि।
बिग्रिँदैन।
ठुलो होइन नि सानो नि,
छायाले गर्दा डिस्टर्ब भयो कि
छाया धेरै छ
अलिअलि।
कस्तो बवाल भयो यार। यो अगाडिको तैँले काटेको हो,
धेरै अस्ति तलको हजामले काटेको छ।
तर कस्तो बवाल भयो रेखा पो भयो।
कस्तो देखिरहेछ मेरो कपाल चाहिँ कमेन्ट गर्नु होला। 500 रुपियाँमा काटेको राम्रो कि यहाँनिर फ्रीमा कपाल काट्दा राम्रो देखिरहेछ?
देखाइदिनु
घुमी घुमी हेर्नु होला।
यहाँको धार अलिक मिलेन सर,
के कुन धार
कसो मिलाउँदा मिलाउँदै सकिन्छ होला।
यो धार हेर त, यो धार,
तिमीले खोला अन्त धार
धार एउटा बनायो भने अर्को बिग्रेको जस्तो देखिँदो रहेछ क्या।
अन्त अलिक कहाँ
यो भने
यो अलिक यस्तो धार नि, यो हेर्नु अलिक यस्तो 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 हुनु भयो नि देखिनु।
यसरी मिलाउनु पर्छ क्या धार बिस्तारै खोला मिल्दैन नि।
दामी मिलेको।
गाइज मैले चाहिँ कपाल काटिसकेँ, अब यसको कपाल काट्नुपर्ने हुन्छ। यसको चाहिँ एकदम धेरै गुन्द्रुकको गुन्द्रुक छ,
जिरोमै हुन्छ होला नि त।
जिरोमा काट्यो भने त लास्ट रफ देख्छ यार यसको।
अनि यो घटाइदिनु यता पछाडि।
त्यो किन घटाउनु, यता साइड साइडमा मात्रै काट्नु भने। यो अस्ति हानेको छ त, त्यति हान्दै
त्यस्तै, तर पछाडि झन् क्या
ल ल छोड्न हात चाहिँ
पछाडि चाहिँ अलिक यतिसम्म काटिदिनु कि।
यस्तो चुच्चो खालको होइन।
होइन भन्नाले त्यो यसरी खिचाउँदाखेरि सानो देखिन्छ। अरे
अहिले यसरी खिचिदिउँ न,
यसको नि हात काम छ जस्तो छ।
यसरी मात्र खिचिदिउँ न।
ए भइदेखिन्छ। म त यता तल पनि देख्यो भने अरू फेरि तैँले नै एडिट गर्न भने कस्तो मन लाग्छ।
भुँडीलाई चाहिँ सिक्स प्याक बनाउन।
तान तान त अरे
बल्ल बल्ल तान्नु पाएको होइन। कपालहरू चाहिँ काट्दैन
अनि यो कपाल अब यति काटेको र नकाटेको केही फरकै देखिँदैन नि त। अहिले हेर्नु न,
यो माथिकोले छोपिहाल्छ नि।
माथिको छोप्छ क्या सबै। फेरि मैले पनि यस्तै काट्थेँ सागरले।
यस्तो रफ देख्छ यसको कपाल,
अन्त
कहाँ यत्रो माथिसम्म काट्दैन नि। उसको मन राख्नु भयो भने भनिदिन्छ नि त साथीले त, नराम्रो भयो भने हो र।
ल त्यस्तो भन्दिनँ, मलाई चाहिँ बिल्ला देख्यो भने यो त बिल्लै छ भन्छ।
त्यो चाहिँ राम्रो हो नि त होइन,
कस्तो देखिएको छ यो?
यो राम्रो छैन हौ।
राम्रो छैन नि।
यो कपाल गुजुल्टे भयो क्या अलिक गुन्द्रुके।
अघि त तिमी सबसे दामी यही कपाल छ भन्दै थियौ, तिमी ढाड्दो रहेछ।
होइन यो काट्नको लागि चाहिँ खतरा कपाल हो क्या यो।
काट्नु चाहिँ मजा आउँछ होइन।
तर कपाल चाहिँ खासमा यस्तो खालको राम्रो हो, तर यो चाहिँ धेरै लामो भएर नराम्रो देख्यो क्या।
अस्ति अफ्रिकनको जस्तो पनि
तर कपाल यस्तै खालको राम्रो हो क्या हुन चाहिँ नि दाइ, सिल्की भन्दा यस्तो कर्ली भयो भने अलिक दामी हुन्छ नि।
भन्नु चाहिँ के खेल्ने
दाजु काट्यो,
भन्नु
जीवनले त खासै काट्छ जस्तो लागेन मलाई।
काट्छ नि, दामी काट्यो त मेरो, दामी काट्दैछ।
काट्न त काट्छ, मिलाउनु अलिकति राम्रो।
मिलाउन चाहिँ आउँदैन हो।
तिमी काट न, म मिलाइदिन्छु ल।
ल
कहाँ त्यस्तो त्यो यस्तो काट्दैन त, अलिअलि थोरै मात्रै यति मात्रै काट्दैन, यस्तो मात्रै ल कन्सिरी मात्रै क्या।
कस्तो खालको काटिदिनु भयो?
यो अगाडिको
ए आइज न देखा भयो,
मन परेन, कस्तो मन परेन? यहाँ तल तलको घटाइदिएको छु क्या, यति मात्रै। यो पनि उड्छ क्या, यस्तो हुन्छ क्या।
माथि घटाएको छ त सबै।
माथि घटायो भने त छाता देखिन्छ नि फेरि।
अँ कहाँ त्यो माथिसम्म घटाउँदा
हुन चाहिँ भएको छ होइन?
किन छैन?
दामी देखिन्छ।
बबाल भयो, गाह्रो भएन नि त।
हो काटेको हेर्नु
बदला लिन्छ
उसको बिल्ला काट्दैन।
कस्तो बिल्ला सबसे मिल्ने त्यस्तोवाला काटिदिइरहेको छु र।
होइन राम्रो छ कि तिम्रो, तर
मलाई चाहिँ बेला लाग्यो है।
400 दिन्छ होला मेसिनको कति छ?
ए यस्तो एकछिन ल, यति थोरै थोरै काटिदेऊ
यसको चाहिँ दामी कपाल काटिसक्यो, अब यसको पालो
छैन हौ।
यस्तो थोरै थोरै मात्रै काटिदेऊ न, अलिअलि कन्सिरी कन्सिरी खोलिदेऊ न।
उयो पहिले खोलेको होइन,
अस्ति काट्यो काट्नु त रहने।
मजाले उचाल्दै काट्दो रहेछ।
अब चाहिँ प्रोफेसनल तरिकाले काटेँ, बिस्तारै घुमाउँदै।
बिस्तारै काटो न।
तपाईँ सबै उठ्दो रहेछ। ठिक हो नि।
ठिकै त भोलि पनि तर टप हुन्छ नि। मिलाइदिनु तपाईँ।
पाल्लै पिला
कहाँ हामी किनेको होइन, समीरको साथीको होला।
हो भाइ।
17-18 सम्म।
म
1000 रुपियाँमा आउँछ, 1000-1200।
पनि किन्न आँटेको थिएँ अस्ति, डेडीले कराएर किन्यो।
किन भयो?
यो नि काटिदिनु न, यो के हो यस्तो?
त्यो त स्टाइल हो।
दुईजना लागेको अब। अहिले यता म यता।
गाइज हामी सबैजनाले कपाल काटिसक्यौँ। अहिले चाहिँ यस्तो देखिरहेछ। अब टक्कसँग नुहाउनु पर्ने हुन्छ अनि नयाँ लुगा लाएर चाहिँ घुम्न जानुपर्ने हुन्छ। मेरो पनि दारी काटिदेऊ न।
ल
ए यो बाँदरले पनि काटिदिनु यसको। ल काट्दैन, फेदै भेट्दो रहेछ।
अँ उसले भेट्दैन, मेरोले छोड्छ।
कपाल काट्ने भाइ।
तिम्रो पनि छ?
त्यो यस्तो गर्दा फेदै भेट्छ हौ।
नयाँ किनेको नि
यो घुमाउँदा यो छ नि, ए त्यो त ठुलो भयो नि,
विदेश जान्छ भने छोडिदिएर जाउँ न अनि।
त्यही विदेश जानको लागि त किनेको त।
ठुलो चाहिँ भयो, सानै रहेछ अघि नै।
अनि विदेशमा त यति राम्रो राम्रो पाउँछ होला।
होइन उता अब सामान किनिँदैन भनेर यहीँबाट किनेर ल्याएको सब सबै
कतिमा किन्यो?
1000 इन्डियन।
हजारमा आउँदो रहेछ। त्यो सानो खालको हो कि क्या हो?
होइन अलिक ठुलो खालको, तर यस्तो कपाल काट्ने छैन, दारी मात्र काट्ने हो।
ए
आयो भन्दा नि गयो।
यो पनि काट्नु त।
त्यो नकाट्नु मिल्यो।
यहाँ चाहिँ एक ठाउँ भात काट्यो, तिनजनाको
चराको गुड जस्तो।
हाम्रो माइलो ठुलो बुवा आइपुग्नु भएको छ। टिका लाउनु भएको छ त माइलो ठुलो बुवाले त। कस्तो ह्यान्डसम देखिनु भएको छ अहिले त, अलिक मोटाउनु भएको छ अस्ति भन्दा नि।
भयो होला, 10 भर्खर काटिदिएको।
यो दुईजना उभ्यौ न, भुँडी बुवाको फोटो खिचिदिन्छु। ए यता फर्किन।
के भन्छ न भाइले?
लुगाको नाकको काट्दिनँ अरे।
अहिले होइन,